ओके, सो आज चाहिँ हामीहरू स्ट्याटिस्टिक्सको ओल्ड is गोल्डको सोल्युसन गर्न जाँदैछौँ है त। ओल्ड is गोल्डको पेज नम्बर 62मा यो चाहिँ क्वेसन छ है। Group A, group B, group C, group D गरेर छ होइन। यो चाहिँ जम्मा हाम्रो 60 मार्क्सको मात्र आउँछ स्ट्याटिस्टिक्समा। फर्स्ट सेकेन्ड इक्जाम नै स्टार्ट होस्, त्यसैले यो बनाउँदैछु है त। सो यसमा चाहिँ ग्रुप ए चाहिँ आज गर्छु, त्यसपछि चाहिँ अर्को भिडियो ग्रुप बीको आउँछ है त। सो फर्स्ट नम्बरमा के भनेको छ भने in a moderately asymmetric distribution the values of mean and median are 16 and 20 respectively, compute the value of mode. हामीले यहाँ के दिएको छ भने गिभन सारौँ है त। एक नम्बरमा गिभेन दिएको छ, मिन दिएको छ होइन। मिन हामीलाई कति दिएको छ भने 16, वेराज मोड हामीलाई कति दिएको छ भने 20। र त्यसपछि के भन्दैछ भने ए सरी, मिन र मिडियन चाहिँ दिएको रहेछ है त। मिन र मिडियन चाहिँ दिएको रहेछ र मोड निकाल्न भन्दैछ है त। मोडको अब यहाँ फर्मुला युज गर्नुपर्छ। सो यहाँ मोडको फर्मुला के हो भन्दाखेरि 3 मिडियन माइनस 2 मिन। अब यो कसरी याद गर्ने त होइन, अर्को फर्मुला त हामीलाई आउँथ्यो होइन, तर यो चाहिँ आउँदैन। अब यो कसरी याद गर्ने, मैले एउटा ट्रिक बनाएको छु। के हुन्छ भने हामी नर्मल्ली के भनिरहेको हुन्छु, मिन मिडियन मोड यो भन्छु होइन। यो चाहिँ नर्मल्ली हाम्रो मुखमै याद छ नि त, मिन मिडियन मोड भनेर। अब हामीलाई मोड चाहिएको छ, मिन र मिडियन त्यसपछि हुन्छ, यति याद राख्नुहोस्। सबसे पहिला हामी के भन्छौँ, मिन भनेको मिनमा सानो हुन्छ, त्यसैले 2 र 3 र मिन र मिडियन याद राख्ने। अब सानो सुरुमा यो आउँछ, त्यसैले सुरुमा 2, त्यसपछि मिडियन आउँछ, त्यसैले 3। त 3 मिडियन माइनस 2 मिन भन्यो। सो यो चाहिँ कुनै ट्रिक होइन, यो चाहिँ मैले आफैले बनाएको हो याद गर्नको लागि। त्यही हो। सो मोड भनेको 3 मिडियन माइनस 2 मिन। याद कसरी गर्ने, मिडियन पछि आउँछ त्यसैले 3 बढी नम्बर यसकोनिर, र मिन अगाडि आउँछ त्यसैले सानो नम्बर यसकोनिर। यो चाहिँ मैले याद गरेको यसरी 3 इन्टु मिडियन भनेको 20 माइनस 2 इन्टु मिन भनेको 16। यो गर्दाखेरि आउँछ 60 माइनस 48 भन्नाले 12 आयो एन्सर। सो यहाँ चाहिँ मैले क्यालकुलेटर युज गरिनँ, यहाँ चाहिँ 16 2 जा 32 हुन्छ है त, 32। सो यो गर्दाखेरि आउँछ हाम्रो 28 एन्सर है त। क्यालकुलेटर, अब चाहिँ क्यालकुलेटरबाट गर्नु पऱ्यो है त। ल अब 2 नम्बरमा जाउँ। 2 नम्बरको एन्सर, 2 नम्बरमा के सोधेको छ सो हेरौँ है त। 2 नम्बरमा if the values of lower and upper quartile are 40 and 70 respectively, then calculate the quartile deviation. QD माग्दैछ, लोवर र अप्पर क्वार्टाइल दिएको छ भने Q1 र Q3 दिएको छ। सो गिभन सारौँ है त। गिभन के दिएको छ भन्दाखेरि Q1 दिएको छ, Q1 दिएको छ 40, Q3 कति दिएको छ 70। Calculate the quartile deviation. QD कति हो त? QD को फर्मुला हामी सबैलाई थाहा छ होइन। QD भनेको Q3 minus Q1 by 2 हो होइन। सो यो गर्दाखेरि कति आउँछ, 70 माइनस 40 बाई 2 भनेको 30 बाई 2 भनेको 15 आयो यसको एन्सर, ठिक छ। ल अब चाहिँ 3 नम्बर, 3 नम्बरमा के छ भन्दाखेरि यहाँ के दिएको छ हामीलाई, calculate combine mean. Combine mean भन्ने बित्तिकै मिन 1 2 भन्ने बुझ्छौँ हामी होइन। त्यसमा के दिएको छ भने मिन र नम्बर अफ अब्जर्भेसन दिएको छ। मिन ग्रुप ए को 120, ग्रुप बी को 130 होइन। यस्तै गरेर नम्बर अफ अब्जर्भेसन दिएको छ 20 र 15। यो भनेको मिन 1 मिन 2 N1 र N2 दिएको छ। अब यो चाहिँ सारौँ है त। गिभेन 3 नम्बरको गिभेन के दिएको छ भने मिन 1 दिएको छ हामीलाई 120, त्यस्तै गरेर मिन 2 दिएको छ 130, त्यसपछि N1 दिएको छ 20 र N2 दिएको छ 50। अब हामीलाई कम्बाइन्ड मिन फाइन्ड गर्न भन्दैछ। कम्बाइन्ड मिन भनेको मिन 1 2। कम्बाइन्ड मिनको फर्मुला अब लेखौँ है त। मैले कसरी याद गरेँ, N1 plus N2 यहाँ लेख्ने, यहाँ मिन 1 लेख्ने, N1 लेख्ने, प्लस मिन 2 लेख्ने, N2 लेख्ने। कति सजिलो फर्मुला होइन। कम्बाइन्ड मिन भन्ने बित्तिकै mean 1 N1 mean 2 N2 र तल चाहिँ mean 1 plus mean A sorry N1 plus N2 गर्ने हो, ठिक छ। ल अब चाहिँ मिन 1 भनेको 120 इन्टु 20 प्लस N1 चाहिँ 20 छ नि त, त्यसैले यहाँ 20 प्लस मिन 2 भनेको 130 इन्टु N2 भनेको 15 डिभाइड बाई N1 भनेको 20 प्लस N2 भनेको 15। सो यो क्यालकुलेट गर्दा 124.28 आएको छ एन्सर चाहिँ। ल यसलाई चाहिँ 29 पनि लेख्न सक्छ, 2857 छ, 29 या त 28 चाहिँ लेख्दा पनि हुन्छ है त। ल अब त्यसपछि अब 4 नम्बरको एन्सर लेख्नु है त। 4 नम्बरको क्वेसन के छ, the coefficient of correlation between two variates x and y is 0.8। So हामीलाई के दिएको छ भने कोफिसिएन्ट अफ कोरिलेसन कसको, x र y को। कोफिसिएन्ट अफ कोरिलेसन भन्ने बित्तिकै r हो। कोफिसिएन्ट अफ कोरिलेसन हेर्ने बित्तिकै यो भनेको के हो, r हो। r कति दिएको छ भन्दाखेरि 0.8 होइन। अब यस्तै गरेर अर्को के दिएको छ, एन्ड there covariance is 20। के भन्दैछ भने COVXY दिएको छ। देयर भनेको यिनीहरूको चाहिँ COV कोभेरियन्स दिएको छ कति त 20 र the variance of x is 16, find the standard deviation of y। Variance दिएको छ, भेरिएन्स, ठिक छ। भेरिएन्स भनेको हामीलाई के थाहा छ, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो।
स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हुन्छ। कति दिएको छ? 16 दिएको छ होइन, यो भनेको 16। अब यहाँदेखि हामी के निकाल्छौँ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन सबसे पहिले निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर 16 हो भने स्ट्यान्डर्ड डेभिएसन भनेको 16लाई रुट अन्डर हालिदिउँ, किनभने यो स्क्वायर उता जाँदा के हुन्छ? रुट हुन्छ। सो यो भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको 4 आयो होइन। ल अब चाहिँ के माग्दैछ भने find the standard deviation of Y होइन, standard deviation of Y, standard deviation of Y कति हो भन्दैछ है त। ल अब हामीलाई के थाहा छ भने कार्ल पियर्सन्स कोफिसिएन्ट अफ कोरिलेसनको फर्मुला के हुन्छ भन्दाखेरि आर भनेको COVXY divide by root under variance of X होइन, multiply by variance of Y हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है त। ल अब चाहिँ यहाँ के गर्ने हो भन्दाखेरि सिओभीएक्सवाई कति दिएको छ? सिओभीएक्सवाई 20 दिएको छ, यहाँ दिएको छ नि त होइन। सिओभीएक्सवाई कति दिएको छ? 20 दिएको छ। यो लेखौँ, divide by root under variance of X हामीलाई के दिएको थियो? 16 दिएको थियो होइन। अब यो चाहिँ भेरिएन्स अफ स्ट्यान्डर्ड डेभिएसन दिँदा चाहिँ यस्तो गर्ने होइन भने यहाँ चाहिँ 16 रुट अन्डर लेख्दा हुन्छ है त। त्यस्तै गरी root under variance of Y, अब यहाँ हामीलाई आर पनि दिएको छैन, आर कति दिएको छ भन्दाखेरि 0.8 दिएको छ। अब यहाँ के भयो भन्दाखेरि फर्मुला के हो भने root under variance of X into root under variance of Y। मैले चाहिँ यही निकालिदिएँ होइन, यो चाहिँ यहाँ निकाल्नुपर्छ है त, root under variance of X। अब यो भनेको कति हो? 4। अब यो गरौँ है त, ल कति आएको छ भन्दाखेरि 20 0 point Y योसम्म आएको थियो होइन। स्ट्यान्डर्ड डेभिएसन भन्दाखेरि के हुन्छ? भेरिएन्सको रुट अन्डर हुन्छ नि त होइन। कसरी यो हुन्छ भन्दाखेरि फेरि एकचोटि बुझौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको यो साइन हो, ठिक छ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भने अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन भनेको यो स्क्वायरलाई उता पठाइदिने, स्क्वायरलाई यता पठाउँदा के हुन्छ? रुट हुन्छ। त रुट अन्डर भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन हो। यो स्क्वायर कता गयो? यता गयो। सो यो स्ट्यान्डर्ड डेभिएसन भनेको अब रुट अन्डर भेरिएन्स हो। सो भेरिएन्स अफ वाइ भनेको, भेरिएन्स अफ why under root भनेको यो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ why हो। यही निकाल्नु छ हामीलाई value. 0.8 equal to 20 divide by 4 into root under variance of Y, ठिक छ। अब यो चाहिँ सल्भ गरौँ, यसलाई यता गरिदिनु, 4 into root under variance of Y equal to 20 divide by 0.8 लेख्न पाइयो होइन। यो पुरै यता गयो, यो यता आयो। यसलाई सल्भ गरौँ। 20 डिभाइड बाई 0.8 गर्दा आउँछ 25। 4 into root under variance of Y भन्नाले 25। अब root under variance of Y भनेको 25, यो के छ? मल्टिप्लाईमा छ, डिभाइड बाई 4 भन्दाखेरि 6.25 आयो। सो हाम्रो एन्सर कति आयो भने स्ट्यान्डर्ड डेभिएसन why भनेको 6.25 एन्सर आयो, किनभने root under variance of Y भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन why हो। ल अब अगाडि बढौँ। त्यसपछि अर्को कुन नम्बरमा थियो अहिले हामीहरू? 4 नम्बरमा थियो, 5 नम्बर, 5 नम्बर है त। ल 5 नम्बरमा के छ भन्दाखेरि 5 नम्बरमा if quartile deviation of a distribution is 2, QD दिएको छ 2 and their 90th and 10th percentile भनेको P90 र P10 दिएको छ are this much respectively, then find the value of kurtosis। ल कुटोसिसको फर्मुला सबसे पहिले लेखौँ है त। भ्यालु अफ कुटोसिस मागेको छ नि त, भ्यालु अफ कुटोसिस। यसको फर्मुला धेरै सिम्पल छ, quartile deviation divide by P90 minus P10 हो यसको फर्मुला। या त क्वार्टाइल डेभिएसन भनेको हामीलाई के थाहा छ पहिले त्यो लेखौँ त। क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by 2 हो नि त होइन। सो यसलाई के लेख्न सक्छौँ हामीहरू? Q3 minus Q1 by 2 त पहिल्यैदेखि छँदैछ होइन। क्युडी भनेको यति हो, अब P90 minus P10 छ नि त हो, यसलाई चाहिँ ब्राकेटमा लेखिदिनु P90 minus P10 यसरी लेखिदिनु, ठिक छ। ल अब यसमा चाहिँ भ्यालु हाल्दै जाउँ। के दिएको छ हामीलाई? गिभेन सार्नै बिर्सेँ। 5 नम्बरमा दिएको छ if quartile deviation of distribution is 2, QD दिएको छ 2, यसरी यो चाहिँ लेख्नै पर्दैन थियो किनभने डाइरेक्ट क्युडी नै दिएको छ नि त, भनेको यो फर्मुला मात्र युज गर्दा हुन्छ। If Q3 र Q1 दिएको हुन्थ्यो भने अनि चाहिँ यो फर्मुला युज गर्थ्यो। ल यो फर्मुलाको अब कामै छैन, यही फर्मुलाबाट हुन्छ। मैले चाहिँ बुझाइदिएको है त दुइटै फर्मुला, र यहीदेखि युज हुन्छ। क्वार्टाइल डेभिएसन हामीलाई दिएको छ 2 डिभाइड बाई P90 दिएको छ 24, 24 माइनस P10 भनेको 16 दिएको छ। सो यो गर्दा आउँछ 2 डिभाइड बाई 24 माइनस 16, यो भनेको आउँछ 0.25 आउँछ। सो यही हो हाम्रो के value of kurtosis. Value of kurtosis भनेको के हो? 0.25। अब चाहिँ 6 नम्बरको स्टार्ट गरौँ है त। अघि चाहिँ मेरो मोबाइल नै अफ भएको थियो। सो 6 नम्बरमा के भनेको छ भन्दाखेरि calculate the Pearson's coefficient of skewness when mean, mode and standard deviation is 65, 62 and 5 respectively। ल अब यो लेख्नु है त। गिभेनमा के छ भने मिन हामीलाई कति दिएको छ? मिन दिएको छ 65 हैन। त्यसपछि हामीलाई मोड दिएको छ 62 र स्ट्यान्डर्ड डेभिएसन दिएको छ 5। हो, एसकेपीको फर्मुला त हामी सबैलाई थाहा छ हैन। एसकेपी भनेको mean minus mode by standard deviation हैन। अब मिनको भ्यालु छ 65 माइनस मोड भनेको 62 डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन भनेको 5 हैन। यो गर्दाखेरि यसलाई सल्भ गर्दाखेरि आउँछ 65 minus 62 divide by 5। यो गर्दाखेरि आउँछ 0.6 आयो। सो एसकेपी भनेको के हो? 0.6 हो। र यो चाहिँ के छ भने ग्रेटर देन 0 छ नि त हो, त्यसैले यो so it is positively skewed लेखिदिने है त। पोजिटिभली स्क्विड SKEWED लेख्ने है त। किनभने अब यो जिरोभन्दा यो चाहिँ पोजिटिभ छ त्यसैले पोजिटिभली स्क्विड। अब यो माइनसमा आयो भने या त जिरोभन्दा कम भनेकै माइनस हो होइन, आयो भने नेगेटिभली स्क्विड लेखिदिने लास्टमा। ल यो पनि सिद्धो। अब 7 नम्बर, 7 नम्बरमा के दिएको छ भन्दाखेरि 7 नम्बरमा दिएको छ given that PA intersection B is 0.2, PA is 0.5, PB is 0.4, then find out the value of PA union B निकाल्न भन्दैछ। इन्टरसेक्सन A र B दिएको छ, युनियन निकाल। यो चाहिँ सबसे सिम्पल क्वेसन। यो चाहिँ केबाट हो भन्दाखेरि प्रोबाबिलिटीबाट होइन, यो प्रोबाबिलिटीको सबसे सिम्पल। ल PA intersection दिएको छ होइन, इन्टरसेक्सन दिएको छ 0.2। यो त हामीलाई पहिल्यैदेखि नै आउँथ्यो होला होइन, बच्चामा पनि गरेको 9तिर होइन, सेट च्याप्टरमा। त्यसपछि PB दिएको छ 0.4 होइन। ल अब यहाँ एउटा बनाइदिउँ न त्यस्तो कुरो। इन्टरसेक्सन भनेको यो पोइन्टलाई मान्छु होइन, युनियन भनेको होललाई मान्छु, त्यसपछि PA भनेको यतिलाई मान्छु है, यसमा चाहिँ यो इन्टरसेक्सन पनि इन्क्लुड हुन्छ, र PB भनेको यतिलाई मान्छु है त, यसमा चाहिँ फेरि इन्टरसेक्सन इन्क्लुड हुन्छ। हामीलाई के भन्दैछ? PA union B निकाल भन्दैछ क्या। युनियन भनेको यो पुरै, अब यहाँ यो पुराको लागि के के चाहियो त्यो हेरौँ। पहिले एउटा यो चाहियो, PA whole चाहियो, ठिक छ, पुरै PA चाहियो, PA plus PB यसरी माथिदेखि राखिदिएँ PB होइन। तर यहाँ के भएको छ भने A को पनि इन्टरसेक्सन आएको छ, B को पनि इन्टरसेक्सन, दुईचोटि आएको छ नि त इन्टरसेक्सन, एउटा इन्टरसेक्सन घटाइदिने, के गर्ने? PA intersection B, एउटा इन्टरसेक्सन घटाइदिए। सो यो भइहाल्यो PA union B को फर्मुला, याद गर्नै पर्दैन। पहिले एउटा अनि फेरि दुईचोटि इन्टरसेक्सन भयो, त्यसैले एकचोटि इन्टरसेक्सन घटाइदिएको। सो PA भनेको 0.5 प्लस PB भनेको 0.4 माइनस इन्टरसेक्सन भनेको 0.2। यो गर्दाखेरि आउँछ 0.5 plus 0.4 minus 0.2, so this is 0.7 answer, ठिक छ। 7 नम्बरको सिद्धियो। अब 8 नम्बर, 8 नम्बरमा के दिएछ भने 8 नम्बरमा the mean of Poisson distribution होइन is 2, ठिक छ। Find px equal to 2 find गर्न भन्दैछ 7 नम्बरमा। यो चाहिँ कति नम्बर? 8 नम्बर चाहिँ हो है, 7 त भर्खर भयो, 8 नम्बरको एन्सर। सो 8 नम्बरको हो यो, 8 नम्बर। यो चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट हो है त क्वेसन। ल अब हामीलाई के दिँदैछ भन्दाखेरि एक्स, सरी है त, मिन यस्तो अल्फा टाइपको हुन्छ होइन, यसलाई मिन भनिन्छ। मिन भनेको के छ? 2 दिएको छ। फाइन्ड के गर्नु भन्दैछ भन्दाखेरि px equal to 2 find गर भन्दैछ होइन। अब यो कसरी फाइन्ड गर्ने भन्दाखेरि यसमा एउटा फर्मुला छ, px equal to x भनेको के हुन्छ भन्दाखेरि ई, अब यो पावरमा नि माइनस अल्फा भनौँ न यसलाई होइन, अल्फा नै भन्छ सायद। अब तल फेरि अल्फा, यसको पावरमा एक्स, ठिक छ। अब यसलाई डिभाइड गर्ने एक्सको एक्सक्लामेसन। यो च्याप्टर एक्चुअलीमा भन्नुपर्दा मैले बुझेको छुइनँ, यो 2 मार्क्समा आउँछ नै फिक्स, त्यसैले मैले यो मात्रै याद गरेको छु। यो च्याप्टर मलाई आउँदैन, अरू सब चाहिँ लगभग आउँछ। ल अब यो चाहिँ याद मैले कसरी गरेँ, एउटा ट्रिक लगाएर गरेको छु। ई को पावरमा के छ? माइनस अल्फा छ नि, यो अल्फालाई ठ्याक्कै तल ल्याउने, यसको पावरमा एक्स छ नि, यही एक्स ठ्याक्कै तल छ, त्यसपछि एक्सक्लामेसन। अब यो एक्सक्लामेसन क्यालकुलेटरमा हुन्छ, सब भ्यालु हाल्दै जाने। ई को पावरमा माइनस अल्फा भनेको 2, अल्फा भनेको फेरि 2 हो, एक्स भनेको 2 मानेको छु नि त हामीहरू, 2 डिभाइड बाई एक्स भनेको 2 अनि एक्सक्लामेसन। अब यसलाई सल्भ गरिदिउँ। कसरी सल्भ गर्ने भन्दाखेरि यहाँ ई यहाँ दिएकै छ, आइएन भन्ने छ नि हो, त्यसमा चाहिँ ई छ, सिफ्ट यो गरेँ, अब पावरमा माइनस 2, ठिक छ। त्यसपछि 2 को स्क्वायर डिभाइड बाई 2 को एक्सक्लामेसन, एक्सक्लामेसन पनि यहाँ दिएको छ, यहाँ छ नि, अब सिफ्ट यो थिच छ नि, यहाँ छ, ठिक छ। यो गर्दाखेरि आयो 0.2707। सो यति एन्सर भयो हाम्रो। सो यो चाहिँ पिएक्स इक्वल टु 2 को एन्सर भयो, ठिक छ। ल अब 9 नम्बर, 9 नम्बरमा के दिएको छ हेरौँ है त। 9 नम्बरमा चाहिँ calculate the standard error of mean हो, एसई निकाल्न भन्दैछ, स्ट्यान्डर्ड एरर, ठिक छ, अफ मिन, एसई मिन होइन, यो निकाल्न भन्दैछ। When population size N, capital N दिएको छ 500, स्याम्पल साइज एन स्मलमा दिएको छ 50 and standard deviation is equal to 5, SD कति दिएको छ भने 5। सो गिभेन साह्रो छ पहिले, given standard error of mean निकाल्न भन्दैछ होइन। गिभेन के छ? पपुलेसन साइज म लेखिनँ, एन दिएको छ हामीलाई 500, स्याम्पल साइज भनेको स्मल एन हुन्छ, पपुलेसनमा क्यापिटल, स्याम्पलमा स्मल। यस्तै गरेर स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन साइन यस्तो एस लेखिदिने र पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनको साइन यो। सो यो चाहिँ एस्टिमेसन च्याप्टरमा पाइहाल्नुहुन्छ, होइन? ल, अब यसमा चाहिँ के छ भने त्यसपछि स्ट्यान्डर्ड डेभिएसन के दिएको छ? 5 दिएको छ, एन स्मल एन दिएको छ 50। ल, अब यसमा के निकाल्नु भन्दैछ? स्ट्यान्डर्ड एरर अफ मिन निकाल्नु भन्दैछ। यसको सबसे सिम्पल एउटा फर्मुला याद गर्ने, यो फिक्स क्वेसन हो, standard deviation divide by root N, ठिक छ। यदि एन र सपोज क्यापिटल एन दिएको हुँदैन थियो भने यतिमै छोडिदिने, ठिक छ। यदि क्यापिटल एन र स्मल एन दुइटै दिएको छ भने के गर्ने? N minus N by N minus one गर्ने। अब यो कसरी याद गर्ने? यहाँ स्मल एन छ, यहाँ पनि स्मल एन, बाँकी चाहिँ यहाँ दुइटै सेम ठाउँमा क्यापिटल एन, यहाँ चाहिँ वान हालिदिने, ठिक छ। ल, यति हो। अब भ्यालु हाल्ने, स्ट्यान्डर्ड डेभिएसन भनेको 5 divide by root under N भनेको 50, एन भनेको capital N, 500 minus 50 divide by 500 minus 1। यसलाई सल्भ गर्दा आउँछ 0.6715। ल है त, अब यो पनि 9 नम्बर सिद्धियो। अब 10 नम्बरमा के भन्दैछ भन्दाखेरि list of the types of random sampling techniques। ल, यो चाहिँ अब थ्योरी क्वेसन हो। यसमा चाहिँ के के थियो? सिस्टमेटिक थियो, होइन, अनि अरू के के थियो? ल,